गम्भीर छौँ।
तपाईँहरूले बनाएको पर्यटकीय स्थलमा दैनिकी सयौँको सङ्ख्यामा पर्यटकहरू आउने जाने गर्नुहुन्छ, तर घोराइ पुग्दा पर्यटकहरू चिन्ने कन्डिसन हुँदैन। ठाउँ त स्वर्ग छ तर आउन जान नर्क छ भन्ने खालको भनाइ छ। यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
हो, यहाँ चाहिँ त्यो बाटो निर्माण भइसकेपछि चुनढुङ्गा ओसार पसार गर्ने गाडीहरू अनकन्ट्रोल तरिकाबाट चल्यो। त्यसरी गाडी अनकन्ट्रोल तरिकाबाट चल्दाखेरि बाटो फेरि चाहिँ पुरानै अवस्थामा पुगेको छ र यसले चाहिँ पर्यटकहरूलाई आउन जान सास्ती भएको छ।
तपाईँ आएदेखि डिभोर्सका केस कति आए?
डिभोर्सका केस त आउँछन् सर, महिनामा केही नभए पनि तपाईँको धेरैमा 4वटा, थोरैमा 2वटा त अनिवार्य।
के कारणले डिभोर्स हुनु पर्यो? अहिलेको समाज कतातिर गइरहेछ? तपाईँ त एउटा यो स्थानीय तहको सरकारको न्यायाधीश कसरी लिनुभएको छ? यो 4 वर्ष 52 महिना भयो तपाईँ यो कुर्सीमा बसेको।
यो मैले के भन्छु भने सर, यो
यो न्याय क्षेत्र।
नजिकै चुनाव घोषणा हुने सम्भावना पनि आइरहेको छ र अहिले हामीले विभिन्न ठाउँमा अनौपचारिक कुरा हुँदाखेरि यो वर्षका योजनाहरू प्राय मङ्सिर पुस ढिलोमा माघमा सम्पन्न गर्न पर्ने जस्तो, फागुनतिर चुनावको चटारो रहने जस्तो भएको हुनाले कार्यपालिका तह र मेरो कर्मचारी साथीहरूसँग पनि अब हामीले अहिलेसम्म एकदम योजनाबद्ध तरिकाले तयारी अवस्थामा छौँ र 2-3 महिनामा नै सबै योजनाहरू सम्पन्न गर्नतिर कर्मचारी टिम लाग्ने तयारी छ।
नमस्कार, कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी दाङ जिल्लाको विकट पहाडी बङ्गलाचुलीमा आइपुगेका छौँ। राज्य पुनर्संरचना भइसकेपछि अत्यन्त विकट मानिने बङ्गलाचुली अहिले एउटा पर्यटकीय स्थल बनेको छ। यो पर्यटकीय स्थल बनाउने क्रममा के के भोग्नुभयो, अहिलेसम्म विकास निर्माण के के गर्नुभयो र के छ यो गाउँपालिकाको विकास निर्माणको अवस्था, यस विषयमा यो गाउँपालिकाका अध्यक्ष भक्तबहादुर ओली, उपाध्यक्ष यमुना थापा घरती मगर र प्रमुख प्रशासनिक अधिकृत रेवत बहादुर बुढाथोकीज्यूसँग हामीले समसामयिक विषयमा विकास निर्माण आदि इत्यादि के के छ यहाँको अवस्थाका विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँका अध्यक्ष भक्तबहादुर ओलीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू कार्यक्रम स्थानीय सरकार विशेषमा।
धन्यवाद।
के छ तपाईँहरूको टिम राज्य पुनर्संरचनापछि निर्वाचन जितेर आएको 52 महिना दौडिरहेछ, जनताका बिचमा के के प्रतिबद्धता गर्नुभएको थियो, अहिलेसम्म के के गर्नुभयो, के के बाँकी छन्, तपाईँ आइसकेपछि के के गर्नुभयो उल्लेखनीय काम बताइदिनुहोस् न।
हाम्रो टिम राम्रो छ। हाम्रो 8वटा वाडा हो बङ्गलाचुलीमा, त्यसमध्ये अध्यक्ष उपाध्यक्ष सहित हामी 6जना, के अरे 8वटै वाडाका अध्यक्षहरू अत्यन्तै चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा हरेक विकास निर्माणको कुराहरूमा हामी सँगसँगै जुट्छौँ र अगाडि बढ्छौँ। र हामीले चुनावमा केही महत्त्वपूर्ण कुराहरू, केही महत्त्वाकाङ्क्षी कुराहरू पनि राखेका थियौँ। केही कुराहरू चाहिँ हाम्रा पुरा भएको छ, केही कुराहरू चाहिँ पुरा गर्ने अभियानमै छौँ हामी। विकास निर्माणको सन्दर्भमा हामी शिक्षा स्वास्थ्यलाई विशेष गरेर बढी महत्त्व दिएका छौँ र त्योसित सँगसँगै चाहिँ अब भौतिक निर्माणका कुराहरू छन् र सडकका कुराहरू छन्। भौगोलिक हिसाबले अत्यन्त विकट गाउँपालिका भएको हुनाले हामीले विकास निर्माण गर्दाखेरि आर्थिक चाहिँ केही चुनौतीहरू छन्। आर्थिकको चाहिँ हाम्रो अलि धेरै समथल इलाकामा थोरै पैसाले धेरै काम हुन्छ भने हाम्रो यहाँ धेरै पैसाले थोरै काम हुन्छ। र हामीले सबभन्दा महत्त्वपूर्ण कुरा हामी 15 शैय्याको हस्पिटल सञ्चालन गर्न सफल भएका छौँ। गाउँपालिकाको आफ्नै चाहिँ क्षमताभित्र हामीले 15 शैय्याको हस्पिटल सेवा सञ्चालन गरेको चाहिँ करिब 1 वर्षभन्दा पनि बढी भयो, लगभग 2 वर्षै पुग्न थाल्यो। हामी शिक्षाको क्षेत्रमा स्वास्थ्यको अरू पनि छ।
स्वास्थ्यको हस्पिटलको सन्दर्भमा कुरा गरिरहँदाखेरि दुई चरणको ठुल्ठुलो महामारी कोभिडबाट गुज्रियौँ हामीहरू। यहाँ कोभिडले कति असर पुर्यायो, कतिजना हामीले हामी बिचबाट हाम्रा अभिभावक अथवा हाम्रा बालबच्चाहरू अथवा होइन कतिजना मान्छेहरू बिरामी हुनुभयो, कतिले ज्यान गुमाउनु भयो, के छ अवस्था?
पहिलो चरणमा चाहिँ कोभिडको कारणले धेरै चाहिँ प्रभावित भयौँ हामी।
सबैलाई चाहिँ तरङ्गित बनायो। विदेशमा रहनुभएका हाम्रा चाहिँ दाजुभाइहरू उहाँहरूलाई हामीले चाहिँ भन्सार क्षेत्रमै गएर सुरक्षित लिएर त्यसपछि यहाँ विभिन्न क्वारेन्टाइनहरूमा सुरक्षित राख्यौँ। त्यो बेला चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ कोरोनालाई व्यवस्थापन गर्न सफल भयौँ। हामीले उहाँहरूलाई सुरक्षित राख्यौँ। बिरामी चाहिँ कति 150 नि, त्यस्तै 150 जति हाम्रो कोभिड बिरामी हुनु पर्नुभयो। ज्यान गुमाउनेको सङ्ख्या त भएन क्या हो, ज्यान मृतक हाम्रो पहिलो चरणमा भएन। अनि दोस्रो चरण, दोस्रो वर्षको कोरोनामा त्यति ठुलो चाहिँ प्रभाव परेन यो पालिकामा। हामी सतर्कता अपनाइरहेको थियौँ। हामीले क्वारेन्टाइनको, आइसोलेसन वार्डहरूको, हस्पिटल सबैलाई हामीले चाहिँ तयारी अवस्थामा राखेको अवस्था हो। र हाम्रो यहीँ बसोबास गर्ने चाहिँ जो बाहिर जानुभएको थिएन उहाँहरू मध्येको चाहिँ हाम्रो एकजना मात्रै ज्यान गुमाउनु पर्यो। बाहिरबाट आएको चाहिँ अरू एकजना दुईजना जति जानुभयो। धेरै चाहिँ ठुलो प्रभाव परेन।
त्यस्तो ठुलो प्रभावित हुन सक्नु पर्यो। दुईटा चरणमा कति खर्च भयो तपाईँहरू कोरोनाको सन्दर्भमा?
दुईटा चरणमा मोटामोटी पहिलो चरणमा हामी 1 करोडको हाराहारीमा खर्च भएको थियो। दोस्रो चरणमा त धेरै खर्च भएन। हामी सिलिन्डर चाहिँ मौजुदा राखेका छौँ। क्वारेन्टाइनको व्यवस्थापन गर्दा अब मोटामोटी चाहिँ हाम्रो 1.5 करोड जतिको खर्च दुई चरणमा लाएर 1.5 करोड जतिको खर्च
अब वास्तविकता के हो, तपाईँहरूको यो क्षेत्र एउटा पर्यटकीय स्थल बन्ने सम्भावना धेरै बोकेको, धेरै पर्यटकहरू भित्रिने खालको ठाउँ हुँदाहुँदै पनि दुईवटा सिमेन्टको खानीहरूको कारणले तपाईँहरूलाई एउटा आरोप के लाग्ने गरेको छ भने स्थानीय सरकारको हैसियतले राम्रो व्यवस्थापन गर्न नसक्दा, राम्रो खर्च एउटा पर्यटक स्थल बनाए पनि बाटोको व्यवस्थापन र खानीको त्यो टिप्परहरूको व्यवस्थापन गर्न नसक्दा त्यो पर्यटक स्थल सक्सेस हुन नसकेको र जनताले अत्यन्त शास्ति भोग्नु परेको, स्थानीय सरकारले त्यति ध्यान नदिएको भन्ने आरोप लागेको छ। बाहिर चर्चा त्यस्तो सुनिन्छ, वास्तविकता के छ, त्यसमा कति ध्यान पुर्याउनु भएको छ, के हो?
त्यसमा अब दुईटा सिमेन्ट उद्योग अहिले सञ्चालनमा छ। एउटा सिमेन्ट उद्योग भर्खरै चाहिँ सुरु भएको हो। यो सगरमाथा सिमेन्ट उद्योग सुरु भएको लगभग 10 वर्षै पुग्न थाल्यो, 10-12 वर्ष पुग्न थाल्यो। सिमेन्ट उद्योग चाहिँ सञ्चालन गर्दै गर्दा जनतालाई प्रभावित पारेको कुरा स्वाभाविक हो। पर्यटकीय गन्तव्य स्थलको सम्भावना बोकेको गाउँपालिका हुँदाहुँदै पनि बाटोमा आवात जावात गर्ने सन्दर्भमा टिप्परहरूको आवात जावातले धुलो हिलो बाट शास्ति बेहोर्न परिराखेको छ र उत्खनन क्षेत्रको वरिपरिका चाहिँ समुदायहरूलाई पनि ती अप्ठ्यारो परेको छ।
ठुलो असर पुर्याइरहेको
सिमेन्ट उद्योगसँग हाम्रो बार बार छलफल र एउटा सहमति पनि भइरहेछ। आसपासका बसोबास गर्ने समुदायलाई उहाँहरूको उचित स्थानमा बसोबास गरिदिने, उहाँहरूकै खुसी राजीका साथ जग्गा खरिद गरिदिने जस्ता कुराहरूदेखि ल्याएर यो सडकलाई पनि कालोपत्रे गर्ने र त्योसँग यसलाई चाहिँ अलि व्यवस्थित गर्ने भन्ने कुरा चलिरहेछ। तर कुरा उठेर त्यसको समाधान गर्नलाई अलिकति टाइम लाग्दो रहेछ र हाम्रो टाइम पनि अब चाहिँ लगभग हामी निरन्तर रूपमा सिमेन्ट उद्योगसँग बसेर चाहिँ छलफल गर्ने, एउटा समझदारी गर्ने, असन्तुलित वातावरणलाई चाहिँ सन्तुलन कायम राख्ने भन्नेतिर हामी अत्यन्तै गम्भीर छौँ। स्थानीय तहले हामी आइसकेपछि वास्ता नगरेको होइन, वास्ता गर्दै गर्दा पनि काम चाहिँ पुरा गर्न नसकेको यथार्थ हो। अब यसलाई चाहिँ हामी फेरि यसलाई कसरी चाहिँ त्यो समुदायलाई बचाउन सकिन्छ, सिमेन्ट खानी चुनढुङ्गा उत्खनन कार्यलाई चाहिँ सुव्यवस्थित तरिकाले चाहिँ सञ्चालन गर्नेतिर ध्यान दिन सकिन्छ भन्ने कुरा हामी गम्भीर छौँ। जनताको दुःख नै हाम्रो दुःख हो, जनताले बेहोर्ने शास्ति नै हाम्रो शास्ति हो। यतातिर हामी अत्यन्तै गम्भीर छौँ।
तपाईँहरूले बनाएको पर्यटकीय स्थलमा दैनिकी सयौँको सङ्ख्यामा पर्यटकहरू आउने जाने गर्नुहुन्छ, तर घोराइ पुग्दा पर्यटकहरू चिन्ने कन्डिसन हुँदैन। यो कुरालाई ध्यानमा दिएर अलिकति छिटोभन्दा छिटो अथवा कसरी सहज वातावरणले स्थानीय जनतालाई पनि सहज हुने र पर्यटकहरू पनि हाँसी खुसी भएर फर्किने खालको वातावरण, ठाउँ त स्वर्ग छ तर आउन जान नर्क छ भन्ने खालको भनाइ छ, यो कुरालाई कसरी लिनुहुन्छ यहाँले?
हो, यो हाम्रो दुर्भाग्य भन्नुपर्छ। भौगोलिक हिसाबले चाहिँ अत्यन्तै विकट ठाउँ, सडक यसको सबभन्दा पहिलो मेरुदण्डको रूपमा रहेको छ बङ्गलाचुलीको बिचबिचबाट मदन भण्डारी राजमार्ग। यसको कालोपत्रे गर्ने एक चरणको काम पुरा भइसकेको हो। त्यो कालोपत्रे गर्ने काम पुरा भइसकेपछि हाम्रा चाहिँ यी पर्यटकीय गन्तव्य स्थल चाहिँ निर्माण पनि त्योसित सँगसँगै चाहिँ एउटा निर्माण चरणमै अगाडि बढिरहेको थियो र त्यहाँ चाहिँ त्यो बाटो निर्माण भइसकेपछि चुनढुङ्गा ओसार पसार गर्ने गाडीहरू अनकन्ट्रोल तरिकाबाट चल्यो। त्यसरी गाडी अनकन्ट्रोल तरिकाबाट चल्दाखेरि बाटो फेरि चाहिँ पुरानै अवस्थामा पुगेको छ र यसले चाहिँ पर्यटकहरूलाई आउन जान सास्ती भएको छ। त्यो यसमा एउटा समझदारी पनि भएको छ। फेरि समझदारी चाहिँ दुईटा सिमेन्ट उद्योगले चाहिँ यो बाटो बनाउनका निम्ति पैसाको व्यवस्था गर्ने र अहिले गरेकै कन्ट्र्याक्टरले यो बाटो चाहिँ फेरि पुनः बनाइदिने भन्ने जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीज्यूकै रोहरमा चाहिँ एक खालको
बनाइदिने को प्रमुख जिल्लाधिकारीसँग?
यो हाम्रो के अरे कुर्माङ, हाम्रो कुर्माङजी
सुविधा
रामबहादुर कुरुम्बाङ सरसँग।
रामबहादुर कुर्माङसँग बसेर हाम्रो छलफल पनि भयो र अहिले चाहिँ अब यो चाडपर्व र बर्सातको कारणले पनि चाहिँ अब यो बाटोलाई चाहिँ अझै बनेको छैन र बाटो चाहिँ दुरा अवस्थामा छ। तर पनि हामी गम्भीर छौँ फेरि यो ठाउँलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका निम्ति र यसलाई प्रभाव नपर्न दिनका निम्ति र पर्यटकहरूलाई पनि सुरक्षित चाहिँ रूपमा आउने र जाने त्यसको निम्ति सहजता अपनाउनका निम्ति हामी अत्यन्तै गम्भीर छौँ।
सरसर्ती भन्नुपर्दाखेरि तपाईँहरूले पर्यटकीय स्थल के के बनाउनु भयो र कति खर्च गर्नुभयो, त्यो कुरालाई अलिकति ध्यान प्रष्ट हुनु।
पर्यटकीय स्थल चाहिँ त्यति चाहिँ हामी मोटामोटी 2 करोड 2-3 नै हामीले पर्यटकीय स्थल त 2-3 ठाउँ बनाइसकेका छौँ। धिमधिमे पर्यटकीय क्षेत्र छ, बङ्गलाचुली पर्यटकीय क्षेत्र छ।
जस्तो दाङको बङ्गलाचुलीमा म घुम्न जान्छु भन्ने काठमाडौँबाट आउने मान्छेका लागि के के छ, बाहिरबाट आउने पर्यटकहरूको लागि के के छ, त्यो प्रश्न पारिदिनुहोस् त।
बङ्गलाचुली त्यहाँ भ्यू टावर छ।
भ्यू टावरबाट के के देखिन्छ,
भ्यू टावरबाट दक्षिण के अरे भारतको यो उत्तर भारत यो बिहार क्षेत्रको सम्पूर्ण भूभाग अवलोकन गर्न सकिन्छ। उत्तरतिर चाहिँ हिम श्रृङ्खलाहरू नजिकैबाट अवलोकन गर्न सकिन्छ र पूर्व पश्चिम चाहिँ नेपालका चाहिँ विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ। त्यो उच्च पहाड भएर पनि अति राम्रो भूगोल चाहिँ छ। त्यसकारण सबैलाई आकर्षण गर्ने त्यो भूगोल भएको र त्यसैमा चाहिँ भ्यू टावर पनि छ र अन्य चाहिँ प्रतीक्षालयहरू छन्।
कति लगानी लगाउनु भयो त्यहाँ,
मोटामोटी 2 करोड खानेपानीको समेत व्यवस्था गर्दाखेरि 2 करोड जति खर्च भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब हामीले गर्नुपर्ने काम धेरै बाँकी छ। काम चाहिँ पहिलो वर्ष आउँदै गर्दा कर्मचारी व्यवस्थापनको पाटोदेखि ल्याएर विभिन्न नियम कानुनहरू निर्माण गर्ने मै हामी चाहिँ त्यसैमा केन्द्रित भयौँ। दोस्रो तेस्रो वर्षमा चाहिँ 2 वर्षसम्म हामीलाई कोरोनाले चाहिँ धेरै पछाडि पार्यो जस्तो मलाई महसुस हुन्छ। अनि त्यसपछि अब चाहिँ हामी अब काम गर्दै जाँदा अब हाम्रो पनि चाहिँ पदावधि अन्तिम अन्तिम चरणमा हामी गइसकेका छौँ। र हामी के भन्न चाहन्छौँ भने निरन्तर रूपमा हामी काम गर्दै गयौँ भने हाम्रा धेरै अधुरा कामहरू चाहिँ पुरा गर्न छ। हामीले चाहिँ यहाँ जनतालाई जो समस्या छ, जनतालाई चाहिँ विभिन्न कारणबाट जो समस्यामा झेल्न परेका छन्, समस्याको सामना गर्न परेको छ, त्यसलाई हल गर्नका निम्ति हाम्रो यो गाउँपालिकाको सिङ्गो कर्मचारी, हाम्रो चाहिँ जनप्रतिनिधिहरू एकजुट भएर सहकार्य गरेर, जनतासँग सहकार्य गरेर जनताको भावनालाई बुझेर काम गर्न सक्यौँ भने फेरि यी सबै कुरा चाहिँ व्यवस्थापन हुँदै जान्छ भन्ने नै मेरो भनाइ हो।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद। यहाँहरू पनि यो जलजला राष्ट्रिय मिडिया जो यहाँ आउनुभयो, हाम्रो गाउँपालिकामा आउनुभयो, हाम्रा चाहिँ केही कुराहरू तपाईँको मिडिया मार्फत चाहिँ सार्वजनिक गराउने चाहिँ एउटा जुन जमर्को लिएर आउनुभएको छ, म तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हाम्रा कुराहरू पनि जनता कहाँ पुगुन् भन्ने अपेक्षासहित म यहाँलाई पुनः धन्यवाद।
हस्, नमस्कार। अब यहाँको उपाध्यक्ष यमुना थापा घरती मगरसँग यहाँको अनुगमन र न्यायिक समितिको अवस्था के छ यो विषयमा कुरा गर्छौँ। स्वागत छ उपाध्यक्षज्यू कार्यक्रम स्थानीय सरकार विशेषमा।
हजुर हुन्छ, धन्यवाद।
के छ, कतिवटा मुद्दामा न्याय दिनुभयो, कति अदालत पठाउनुभयो, कति अझै थानको मानको नलागे अवस्था छ, के छ?
मुद्दाहरू त अहिलेसम्म हामीले करिब करिब तपाईँको 150 समथिङ हामीले मेलमिलाप गराइसकेका छौँ। एकिङ ठ्याक्कै हेर्नुपर्छ र डिभोर्सका धेरैजसो केसहरू हामीले चाहिँ अदालत पठाउने गरेका छौँ।
तपाईँ आएदेखि डिभोर्सका केस कति आए?
डिभोर्सका केस त आउँछन् सर, महिनामा केही नभए पनि तपाईँको धेरैमा 4वटा, थोरैमा 2वटा त अनिवार्य।
के कारणले डिभोर्स हुनु पर्यो? अहिलेको समाज कतातिर गइरहेछ? तपाईँ त एउटा यो स्थानीय तहको सरकारको न्यायाधीश कसरी लिनुभएको छ? यो 4 वर्ष 52 महिना भयो तपाईँ यो कुर्सीमा बसेको, यो न्यायिक क्षेत्र।
यो मैले के भन्छु भने सर, यो डिभोर्सको मेन जड चाहिँ पहिलो कुरा त बालविवाह नै हो। दोस्रो कुरा चाहिँ महिलाहरू जबसम्म आर्थिक रूपमा आत्मनिर्भर बन्दैनन् तबसम्म यो समस्या देखा परिरहेको छ। र यो अहिले यो अनलाइन सिस्टम, यो चाहिँ फेसबुक होइन, भाइबर, यो के के भन्छ, यो नेटबाट चाहिँ बढी चाहिँ बाहिर कुराकानी गर्ने, यसले पनि धेरै समस्याहरू उत्पन्न गरेको देखिन्छ। र
कस्ता कस्ता टाइपका मुद्दा आउँछन् तपाईँसँग? आइमाई अन्त सल्केर अथवा अर्को बोयफ्रेन्डसँग गफ गरेर थाहा पाएर श्रीमानसँग झगडा हुने खालका आउँछन् कि, जस्तो श्रीमान विदेश गएर यहाँ पैसा सिद्ध्याएर आउने केसहरू छ कि, अथवा श्रीमती विदेशमा गएर श्रीमान यहाँ पैसा श्रीमतीको पैसा सिद्ध्याउने श्रीमान पनि कता कता भेटिन्छन्, कस्ता कस्ता मुद्दा आउँछन् तपाईँसँग?
नै यस्तो हुन्छ सर, अब हो यहाँ हजुर हजुर, यहाँ कस्तो खालका मुद्दाहरू प्रायः आउँछन् भने अब प्राय पहिलो त अब दुईजना बिचको झैझगडा नै पहिलो प्राथमिकतामा आउने गर्छ। अब त्यो समस्या त हामी मेलमिलापबाटै हल गरेर पठाउँछौँ। र यो अब सीमाका कुराहरू, आलिसा धोरीका कुराहरू, जग्गा विवादका कुराहरू यिनी त हुने नै भइहाले। यसमा पनि मेन समस्या यो डिभोर्सलाई चाहिँ हाम्रो बङ्गलाचोलीमा यो पहाडी भूगोलमा प्रायः जसो कस्तो हुन्छ भने सानैमा विवाह गर्ने, त्यसपछि विवाह गरिसकेपछि फेरि दोस्रो विवाह गर्ने, अनि अर्को ठाउँ विवाह गरिसकेपछि नागरिकता चाहिँ पहिलेकै श्रीमानको नागरिकता बोकेर जाने। अब त्यसले पनि धेरैलाई समस्या पारेको छ। र यो 2075 साल
कस्तो पहिले नर्मल गाउँको महिला साडी लाउने, गुन्यो चोलो लाउनेलाई बिहा गर्ने, अहिले चाहिँ टी सर्ट प्यान्ट लाउने बिहा गर्ने, त्यस्तो कस्तो खालको के पाउनु भएको छ?
नै त्यो त नै यहाँ मैले भन्न खोजेको कस्तो भने एउटा चाहिँ अब एउटा त त्यो जुन यो हाम्रो ऊ आयो नि तपाईँको होइन सर, यो 2075 सालदेखि जुन बहुविवाह अनि त्यसपछि यो बालविवाह रोक्ने जुन एउटा चाहिँ हाम्रो हजुर एउटा नयाँ चाहिँ तपाईँको माथिबाटै नियम बनेर आयो।
इन्टरनेट नियम कानुन बन्यो, नीति बन्यो,
त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ जतिले जे भए पनि त्यति खासै मतलब थिएन। त्यसपछि चाहिँ सबैलाई चाहिँ नागरिकता चेन्ज गर्नुपर्ने भावनाले पहिला त डिभोर्सका लागि नागरिकताकै निम्ति श्रीमानको नाम चेन्ज गर्नकै निम्ति जाने भइहाले। अर्को चाहिँ समस्या कस्तो छ भने श्रीमान विदेशमा थियो, तपाईँले भनेको जस्तै श्रीमान विदेशमा, अनि श्रीमान आउने बेलासम्म अब कि त श्रीमानले अन्तै चाहिँ अब तयार पारेर आएको अवस्था अब आउने खालको त्यो भइहाल्यो। अब श्रीमान सही सलामत आछ भने पनि अब श्रीमतीले चाहिँ अर्कै तयार गर्ने, त्यो भएर पनि धेरै जसोलाई चाहिँ डिभोर्स गर्नै पर्ने बाध्यतामा हुनुहुन्छ।
अर्को गुड लगाएर ठिक्क पारेको।
अब हामीले त न्यायिक समितिले सकभर डिभोर्स नगर्न दिने, गर्न नदिने, रोक्ने भन्ने नै हो के र, तर मिलाउनै नसक्ने अवस्थाका केसहरूलाई चाहिँ डिभोर्समा हामीले पठाउने गरेका छौँ। र कतिपयको आफ्नै बाध्यता पनि हुन्छ है, बालबच्चाका समस्याका कारणले पनि हुन्छ।
तपाईँ त यो सरकारको एउटा जिम्मेवार मान्छे, न्यायिक समिति हेर्ने अब उपाध्यक्ष जस्तो मान्छे, यसको समस्याको समाधान के छ त तपाईँको विचारमा?
मैले सर यो यसको समस्याको समाधान मैले अघि नै भनिसकेँ। पहिला कुरा त हामीले यो बालविवाहलाई रोक्न सक्यौँ भने र शिक्षामा सबैलाई चाहिँ एकदम शिक्षित बनाउन सक्यौँ र बालविवाहलाई रोक्न सक्यौँ र आर्थिक आत्मनिर्भर बनाउन सक्यौँ भने एक प्रकारले यो चाहिँ एक हदमा रोकिन्छ सर। मैले आफूले व्यक्तिगत रूपमा आकलन गरेको कुरा। यो तपाईँको हामीले अभियानै चलाएर हाई स्कुलहरूमा तपाईँको चाहिँ अभियानै चलाएर बालविवाह रोक्नुपर्छ, बहुविवाह रोक्नुपर्छ भनेर पुरै चाहिँ अभियानै चलाएर कार्यक्रमै बनाएर हामीले चाहिँ लग्यौँ। धेरै प्रकारको चाहिँ अब जनचेतना फैलाउने कामहरू त भए, तर पनि यो खालको समस्या देखिन्छ। पूर्ण रूपमा यो चाहिँ अन्त्य हुन त सक्दैन, तर पनि यो बालविवाह रोक्न सक्यो भने केही हदमा अन्त्य हुन सक्छ भन्ने मैले आकलन गरेको छु।
अनि तपाईँ त अनुगमनको संयोजक, दाङ जिल्लाको सबैभन्दा विकट पहाडी जिल्ला बङ्गलाचुली अत्यन्त विकट मानिने, केन्द्रसम्म पुग्नलाई मान्छे एक प्रकारको नर्गै गइरहेको छु कि भन्ने जस्तो बाटोघाटो छ भने विकट दूरदराजमा जाने बाटोघाटोको अवस्था के छ?
हजुर।
त्यो बाटोघाटो बनाउने को तपाईँ संयोजक अनुगमनको फेरि अब अनि कसरी त्यसको अनुगमन गर्नुभएको छ? 8वटा वडा, उता भालुबाङको सिमानासम्म तपाईँहरूको एरिया छ, उता माथि प्युठान पूर्व पश्चिममा रोल्पा होइन, यस्तो ठाउँमा कसरी अनुगमन गर्नुभएको छ? के छ अनुगमन व्यवस्था?
अनुगमन अब हामीले अहिले चाहिँ 8वटै वडामा र प्रत्येक बस्तीमा बाटो हाम्रो पुगिसकेको छ। अब पहाडी इलाका हो, अब देख्नु भएकै छ, पहाडी भूगोल हो। यसमा चाहिँ अब तराईको जस्तै राम्रो बाटो त नहोला, तर पनि हामीले सबै वडामा सबै टोल चाहिँ बस्ती बस्तीमा बाटो पुगिसकेको छ। र गाडी जाने ठाउँमा अब हामी गाडीमा नै जाने गर्छौँ र नजाने ठाउँमा म आफै पनि बाइकमा जाने गर्छु। अब त्यो पनि सम्भव नभएका ठाउँहरूमा हामी चाहिँ पैदल हिँडेर बसेर भए पनि हामीले अनुगमन गर्ने गर्छौँ। र अब अनुगमनको पाटो त त्यही हो, अब इन्जिनियरले इस्टिमेट मूल्याङ्कन अब त्यसैको आधारमा चाहिँ
विभिन्न स्थानीय तहहरूमा 753 स्थानीय सरकारहरूमा विभिन्न स्थानीय तहहरूमा अनुगमनै नगरी कागजी प्रक्रिया, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर सबै मिलेर त्यसको त्यो के भन्छ त्यो
बिल भरपाई मिलाउने।
के भन्छ त्यहाँ के त्यो बाटो बनाउने ठाउँमा के के बनाउँछ त्यसको त्यो टिमको टोलीको प्रमुखहरू यिनीहरू मिलेर कागज बनाएर ट्याकटुक पार्ने काम कहीँ नभएको धेरै ठाउँमा अख्तियारमा मुद्दा छ।
हजुर हजुर
सिडिओ कार्यालय मार्फत मान्छे थुनिएका छन्।
हो,
हामी देशैभरि 350 भन्दा बढी स्थानीय तहमा पुग्दा करिब एक दर्जन ठाउँमा कागजमा मात्रै काम भएको छ। त्यो कुरालाई यहाँहरूले कसरी लिनुहुन्छ? यहाँको अवस्था के छ?
त्यो सरासर एकदम गलत हो सर है। यो त पुरानै शैली पुरानै सिस्टम भयो कि त्यो कागजमा मात्रै मिलाउने हो भने त त्यो पुरानै सिस्टम हो। तर अहिले चाहिँ हामीले हाम्रो पालिकामा, मैले अरूको पालिकामा र अन्तको विषयमा मैले भन्न चाहन्न, किनभने मलाई त्यति थाहा पनि छैन र होला त्यो यदा कदा भए होला, तर हाम्रो पालिकामा मेरो स्वास्थ्यले साथ दिएसम्म त म अहिलेसम्म अनुगमन छुटाएकै छैन। अब हामीले अनुगमन गर्ने गरेका छौँ। अब काम गर्ने सिलसिलामा केही चाहिँ प्राविधिक मिस्टेक हुने है, गर्दै गर्दा केही चाहिँ तलमाथि हुने, अब त्यहाँ इस्टिमेट भएको अनुसार जुन हुनपर्ने कामहरूमा अब केही माइनस प्लस त भइहाल्छ सर होइन, केही सच्याउनु पर्ने कमजोरीहरू हुन्छन्, हामी सुझाव दिने गर्छौँ। तर अनुगमनै नगरेर कागजमा सही गरेको त अहिलेसम्म हाम्रो पालिकामा रेकर्डै छैन। अब अहिले चाहिँ यो तपाईँको कोभिडको बेलामा मलाई पनि कोभिड जस्तै भयो, निमोनिया भयो। म चाहिँ धेरै दिनसम्म करिब एक महिनासम्म चाहिँ म एकदमै बिरामी परेँ र यो साल मैले अनुगमन त्यति अघिल्लो साल जतिको मैले गर्न सकिनँ र पनि अध्यक्षज्यूले मलाई साथ दिनुभयो र अनुगमन समितिको स्वत चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ के र योजना शाखा अधिकृत, उहाँहरू सबैले चाहिँ साथ दिनुभयो। म जान नसकेको ठाउँमा अध्यक्षज्यू स्वयं आफै पुगेर मात्रै चाहिँ हामीले भुक्तानी दिने गरेका छौँ। त्यसैले अनुगमनको पाटोमा हो, काम गर्ने सिलसिलामा अब केही त्रुटि भए हुनसक्छ, तर अनुगमनै नगइकन बिल भरपाई अगाडि बढाएको चाहिँ हाम्रो रेकर्ड छैन सर, हेर्न सक्नुहुन्छ।
तपाईँ विकट पहाडी जिल्ला बङ्गलाचुली गाउँपालिकाको उपाध्यक्ष, एउटा विकट ठाउँ, धेरै महिलाहरू यहाँ लेखापढी नभएको, आर्थिक निर्भरता नभएको, बिच अलिकति बिजोग छ। महिलाकै लागि तपाईँ आइसकेपछि 52 महिना बितिसक्यो, स्पेसल के गर्नुभयो, यस्तो गरेँ भन्ने के छ?
अब महिलाकै लागि स्पेसल मैले त पहिलो कुरा त तपाईँको यो गर्भवती महिलाहरूलाई स्वास्थ्य पोषण कार्यक्रम भनेर
त्यो त केन्द्र सरकारले तोकेको, तपाईँ आएर चेन्ज गरेको के छ?
होइन सर, होइन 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 चेन्ज गरेको मैले भन्दैछु त्यसैमा। त्यो त स्वास्थ्य माथिबाटै रेडिमेड बनेर अटोमेटिक बनेर आएको कार्यक्रम हो। त्यसमा पनि मैले यहाँ आउँदै गर्दाखेरि गर्भवती महिलाहरू चेक गराउन आउने, त्यसपछि चाहिँ जुन डेलिभरी हुन आउनेको सङ्ख्या हेर्दाखेरि जम्मा हाम्रो तपाईँको कति थियो भने 23% यस्तै थियो क्या, हुनुपर्ने 100 हो। यसलाई चाहिँ रेसियो बढाउनुपर्छ भनेर मैले चाहिँ अलिकति पोषण स्वरूप भनेर है, अब पहाडको चाहिँ आवत जावत, अब तपाईँको दूरी टाढा सबै कुराले चाहिँ समस्या भएको हुँदा महिलाहरूले प्रोत्साहन स्वरूप यहाँसम्म आउने वातावरण बनाउनुपर्छ भनेर पोषण भत्ता भनेर 2000 रुपियाँ गाउँपालिकाको तर्फबाट प्लस गरिसकेपछि अहिले चाहिँ तपाईँको 85% चाहिँ अहिले आउनु भएको छ स्वास्थ्यमा। यो मैले गर्वका साथ भन्न सक्छु, यो कुरा मलाई गर्व लाग्छ है भन्दै गर्दाखेरि। त्यसपछि महिलाहरूको निम्ति अहिले चाहिँ एकदमै यो पहाडी इलाकामा अनि सुत्केरी भइसकेपछि 13 दिन मात्रै बस्ने, त्यसपछि चाहिँ भारी बोक्ने, बच्चासँग ग्वाला जाने, दाउरा गर्ने, घाँस बोक्नेले गर्दाखेरि धेरै महिलाहरू पाठेघरको समस्या, पाठेघर खसेकै महिलाहरू पनि, आमाहरू, हजुरआमाहरू, दिदीबहिनीहरू पनि 15 वर्षमा विवाह भएको छ, तपाईँको 20 वर्ष पुग्दाखेरि पाठेघर झरेका महिलाहरू देख्दाखेरि साह्रै पीडा भयो। र मैले चाहिँ यो गर्नुपर्छ भनेर दुईचोटि चाहिँ अपरेसनको लागि हामीले शिविरै चलाएर यहाँबाट चाहिँ जाँच चेकअप गरेर पाठेघर खसेका र अपरेसन गर्ने खालका थर्ड क्लासकालाई चाहिँ कोहलपुरमा लगेर अघिल्लो वर्ष 25 जना, त्यसपछि पछिल्लो वर्ष 15 जना हुनुहुन्थ्यो। कोभिडको कारणले सबै लग्न सकेनौँ। अहिले लगभग तपाईँको 7-8 जना अझै पनि बाँकी हुनुहुन्छ। त्यो एउटा राम्रो काम चाहिँ त्यो अहिले पनि भेट्दाखेरि सबैले आशीर्वाद दिनुहुन्छ। त्यसपछि दुईवटा चाहिँ होजियारी गर्छौँ भनेर आर्थिक रूपमा हामी केही आय आर्जन गर्छौँ भनेर होजियारीको लागि तालिम माग्नु भएको थियो र दुईवटा चाहिँ अहिले होजियारी उद्योग खोलेर अहिले चाहिँ उहाँहरूले आय आर्जन गरेर बस्नु भएको छ।
कहाँ खोल्नु भएको छ?
यहीँ चाहिँ तपाईँको तल सिरगुवारीमा एउटा छ, एउटा जुम्ले पानीमा पनि छ। त्यसरी चाहिँ अगाडि बढ्नु भएको छ। र अरू चाहिँ अब सानातिना कामहरू अरू पनि भयो होला।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब मैले के भन्न चाहन्छु भनेपछि अब गर्दै गर्दा धेरै गर्न बाँकी छ। अध्यक्षज्यूले पनि भन्नुभयो, मलाई पनि त्यही फिल भइरहन्छ। गर्नुपर्ने धेरै हो र अधिकार पनि धेरै हो, तर पनि हामीले गर्दै गर्दाखेरि धेरै कामहरू गर्न बाँकी छ। अझै पनि महिलाहरूलाई सशक्त रूपमा
घर घरमा सिंहदरबार आयो त?
घर घरमा सिंहदरबार अब एक हकमा आयो भन्छु मैले, किनभनेपछि यसरी चाहिँ स्थानीय तहमा बजेट आउनु, त्यसपछि अब स्वयं जनताहरूले समेत भाग ल्याएर चाहिँ योजनाहरू अगाडि बढाउन पाउनु, त्यसपछि घर घरमा बाटो पुग्नु, बिजुली पुग्नु, पानी पुग्नु। अहिले चाहिँ यो एकदम भौगोलिक हिसाबले हाम्रो यो एकदम माथि छ। त्यसैले यहाँ सबैभन्दा पहिला पानी, खानेपानीको समस्या, दिदीबहिनीहरूलाई 4 बजीदेखि पानीमा लाइन लाग्नुपर्ने, बच्चा बोकेर टोका बोकेर पानी बोक्न जानुपर्ने, त्यो खालको समस्याबाट पनि मुक्त हुनुभएको छ। हामीले चाहिँ लगभग तपाईँको 15-16वटा चाहिँ लिप्ट खानेपानी सम्पन्न गरिसकेका छौँ र अझै हामीले अरू 15-16वटा चाहिँ आयोजनामै छन्, अब सम्पन्न हुने सिलसिलामा छौँ र अरू चाहिँ फेरि योजनाको रूपमा अगाडि बढाएका छौँ। त्यसकारण अझै चाहिँ अब यो एम्बुलेन्सका कुराहरू, एम्बुलेन्स।
मैले अहिले यहाँलाई रोकेँ, समय र सूचनालाई यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ, धन्यवाद तपाईँलाई पनि।
अब हामी कुरा गर्दैछौँ बङ्गलाचुली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रेवत बहादुर बुढाथोकीसँग। स्वागत छ सर कार्यक्रममा।
सरलाई धन्यवाद।
तपाईँ आएको करिब एक महिना भयो। अब लामो समय स्थानीय सरकारको प्रमुख प्रशासकीय अधिकृत भएर अरू अरू ठाउँमा बसे पनि यो ठाउँमा आएको एक महिना भयो। कर्मचारी प्रशासन कसरी चलाउनु भएको छ?
अब कर्मचारी प्रशासन वास्तवमा एउटा सिस्टममा चल्ने पद्धति हो। यो नेपाल सरकार र विभिन्न तहका सरकारले बनाएको नीति नियमअनुसार नै चल्ने भए हुनाले यो सिस्टममा चल्छ र सबैको काम कर्तव्य त्यहाँ तोकेको हुन्छ र एउटा कार्यालय प्रमुखको हिसाबले मेरो समन्वय गरिदिने काम र साथीहरूलाई ऊर्जा थपिदिने काम रहन्छ र यसरी नै चलाउँदै आएको छु र यता यो पालिका पनि त्यसरी नै चलाउने योजना छ।
अनि तपाईँ यहाँ आएको एक महिना चाहन्छु भयो, तपाईँहरूको यहाँको कर्मचारीको र जनप्रतिनिधिको समन्वय कस्तो पाउनु? कतिपय ठाउँमा त एकातिर प्रमुख प्रशासकीय अधिकृत अथवा छैटौँ अधिकृत सरहरू, लेखापाल लेखाधिकृत सरहरू, अर्कोतिर जनप्रतिनिधिहरू फर्किने, यो बिल पास गर भन्ने एकातिरबाट नियमले भ्यान्न, हामी त चौकीदारका रूपमा यहाँ भनेर तपाईँहरूले भन्ने, झगडा पर्ने, आर्थिक रूपले झगडा, त्यो खालको छ। यहाँ आइसकेपछि के पाउनुभयो?
अनि यहाँ आउँदाखेरि म यो मामिलामा निकै खुसी पनि छु। यहाँ आउनुभन्दा पहिला नै मैले यो गाउँपालिकाको राम्रो सन्देश पनि सुनेको छु र यो गाउँपालिकाले अन्य पालिकाको तुलनामा अलिकति प्रगति गरेको, प्रगति गर्नुको आशय नै के हो भने जनप्रतिनिधि र कर्मचारीको एक आपसको समन्वय सहकार्य नै हो। र यहाँ आजको मितिसम्म पनि मैले त्यही पाएको छु। जनप्रतिनिधिहरू पनि कर्मचारीतिर पोजिटिभ हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहित गर्ने, हतोत्साहित नगर्नेमा अगाडि बढ्नुभएको छ भने कर्मचारी साथीहरू पनि जनप्रतिनिधि र सम्मान साथ आफ्नो ड्युटी पुरा गरेर जनप्रतिनिधिका योजनाहरू उहाँले ल्याएका नीति नियमलाई एकताबद्ध तरिकाले काम गरेको मैले पाइरहेको छु।
भर्खर आउनु भएको छ, 5-7 महिना अब यहाँको जनप्रतिनिधिहरूको समय छ, यो कसरी काम गर्ने सोचमा हुनुहुन्छ, के छ?
हजुरले भने जस्तै अब नजिकै चुनाव घोषणा हुने सम्भावना पनि आइरहेको छ र अहिले हामीले विभिन्न ठाउँमा अनौपचारिक कुरा हुँदाखेरि यो वर्षका योजनाहरू प्राय मङ्सिर पुस ढिलोमा माघमा सम्पन्न गर्न पर्ने जस्तो, फागुनतिर चुनावको चटारो रहने जस्तो भावनाले कार्यपालिका तह र मेरो कर्मचारी साथीहरूसँग पनि अब हामीले अहिलेसम्म एकदम योजनाबद्ध तरिकाले तयारी अवस्थामा छौँ र 2-3 महिनामा नै सबै योजनाहरू सम्पन्न गर्नतिर कर्मचारी टिम लाग्ने तयारी छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हजुरले पालिकाको तर्फबाट मेरो केही विचार राख्न दिएको हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा कर्मचारी, अब विभिन्न नेपाल सरकारको कर्मचारी, अहिले हामी स्थानीय तहमा खटिएको कर्मचारी साथीहरूमा कहीँ काहीँ कस्तो पनि देखिन्छ भने जनप्रतिनिधि कर्मचारी मेल नभएको, कुनै कुनै कर्मचारी फेरि हाकिमसँग मेल नभएको, मेरो आफ्नो जीवनमा अहिलेसम्मको त्यस्तो मेल नभएको मैले महसुस गरेको छैन र मैले कर्मचारी साथीहरूलाई पनि फेसिलिटेट गर्नेछु र जनप्रतिनिधि र कर्मचारीको बिचको पुलको काम गरेर यहाँ भएको एउटा सुमधुर सम्बन्धलाई अझै गाढा बनाउने छु भन्ने प्रतिबद्धता जारी गर्दै यहाँबाट यसलाई फेरि धन्यवाद दिन चाहन्छु।
समय र सूचनालाई धेरै धेरै धन्यवाद सर।
धेरै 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 धन्यवाद। हस्।
हस्, धन्यवाद।